बाउ, यसपालि ट्याम्के जाने भनेको अलिकति खर्च दिनु है।
दुई हातले पैसा त आफूले पो कमाउनु पर्छ।
कमाउनु मात्रै भनेर हुन्छ, तरिका भन्नु न।
तेरीमा झ्याक्ने धेरै बोल्छस्। सुन केटा हो, तिमीहरूलाई यो नयाँ वर्षमा पैसा कमाउने भए म आइडिया दिन्छु। अनि तिमीहरूलाई मासु पनि खाने मन होला नि, होइन?
ए खुरापति बुढा, मासु किन्नलाई पैसा चाहिएन?
अहिले एक झापड दिन्छु। अनि त्यो पल्लो घरको भैँसी छ नि,
हजुर
यो नयाँ वर्ष अगाडि काट।
हजुर।
अनि तिमीहरू दुई भाइ जवानी बस। अनि त्यो भैँसी 20,000मा आइहाल्छ।
हजुर।
अनि त्यो 20,000को भैँसी चाहिँ हजार हजारको 30 भाग लाऊ। 30,000को 20,000को भैँसी हजार हजारको 30,000को भाग लाऊ। अनि ह्याक्लो मुटु कलेजो राम्रो राम्रो मासु 6 ढोक्रो लुकाऊ। अनि 30 भाग लगाऊ।
Wow, good idea. 20,000को भैँसी 30 भाग हालेर पनि अझै 6 ढोको लुकाउनु पाइने, दामी यार।
त्यो 20,000को भैँसी 30 भाग हालेपछि 30,000को हुन्छ।
अनि
त्यो 20,000को भैँसी चाहिँ 30,000को भाग हालेपछि 30 भाग बिकिसकेपछि तिमीहरूलाई 10,000 फाइदा हुन्छ। अनि 10,000 फाइदा दन्काऊ।
दामी बाउ, तपाईँको आइडिया चाहिँ मैले माने के।
अनि त्यो 10,000 फाइदा आएको हुन्छ नि, त्यो चाहिँ 5-5 हजार तिमीहरूलाई भागमा पर्छ। त्यो 5-5 हजार कुम्ल्याउ।
यो हो नि त पैसा कमाउने तरिका। चुप्लाक साले, पैसा मात्र भएर हुन्छ? दिनभरि आफूले चाहिँ भैँसी काट्यो अनि हात चाहिँ रातै बनायो, अनि घरमा चाहिँ के लगेर दिनु, खोया? यो मुलाको गुखाको बुद्धि, पैसा भएपछि बोइलर किनेर उसको मासु लग्दा नि भइहाल्छ नि।
तेरीमा पाजी, त्यो भैँसी काटेर भाग लाउनु भन्दा अगाडि मुटु कलेजो ह्याक्लो राम्रो राम्रो मासु लुकाएको 6 ढोक्रो चाहिँ तेरो बाउले खान्छ।
अरे बाबा।